Ninja technique.
हाम्रोमा दावा साथी आउनु भएको छ सिक्किम। कहाँ पो?
म खास राबङ्ला, क्युजिङ बक्किम।
क्युजिङ बक्किमबाट। र दावा साथी चाहिँ अहिले उमेर भन्नुपर्दा 30 पुग्यो।
हजुर, 30 पुग्यो।
30 पुग्यो, तर उहाँको हाइट चाहिँ कति छ अहिले?
म 4'3।
4'3।
4 फिट 3 इन्च।
र एकदम उहाँको एउटा लाइफको उहाँले कहिले नबिर्सिने यादगार मुमेन्ट रहेछ। आज उहाँले मलाई सेयर गर्नुभयो मेरो परिवारको सामुन्ने। के थियो अरे त्यो चाहिँ, कहाँनिर अरे गोली खेल्नु जाँदा चाहिँ? भनिदेऊ न त यहाँ साथीहरूलाई। होइन, रियल कुरो त हो यो।
त्यो अब कोभिडको टाइम, कोभिड नर्मल थियो। मास्क लगाएको थियो। अब म त अब अलिअलि उमेर छिपेको थियो, अब जुङ्गा दारी थियो। तर एउटा अलिकति खाने मान्छेले चाहिँ मलाई एउटा सानो देखेर चुइगम दिँदा चाहिँ।
त्यो चुइगम त खानु पर्यो।
खानै पर्यो। मास्क खोल्दा चाहिँ अब उसलाई पनि रिग्रेट भयो।
दारी जुङ्गा देख्यो। अच्छा, अच्छा।
सानो भनेर दिएको भनेको त बुढो पो रहेछ भन्यो। त्यही मात्र।
अनि सिक्किममा तपाईँहरू जस्तो कति जान्छ हौ कम्ती हाइटको?
गन्ती गर्नु।
मैले त तपाईँलाई चाहिँ देखेँ।
हजुर।
छ, अरू पनि छ? मैले त सिक्किममा अरू त देखेन हौ। छ र?
हुनुपर्ने कुना कुना
तपाईँहरूको चाहिँ कस्तो हुन्छ? हाइट सानो छ तर तपाईँहरूलाई उयसमा आउँछ? मतलब त्यो हाम्रो यहाँ सङ्गठन हुन्छ नि क्या?
डिसेबिलिटी? हुन्छ, हुन्छ।
त्यसमै आउँछ?
हजुर, म 45% डिसेबिलिटी हो।
अच्छा, सरकारबाट आउँछ तपाईँको?
हजुर, जस्तै अब अरू नर्मल मान्छे 100% हो, म चाहिँ अब 45% डिसेबिलिटी, 55% चाहिँ नर्मल भनौँ न।
अच्छा, अच्छा। परिवार सबै छ?
त्यसमा अनि पापा एक्सपायर। फिलहाल 2 वर्ष भएको।
बाबा छैन?
2 वर्ष फिलहाल।
अनि स्कुल चाहिँ कतिसम्म जानुभयो?
म ग्रेजुएट गरेको प्लस कम्प्युटर।
कम्प्युटर गर्छ?
हजुर, गरिसकेको।
गरिसकेको।
अहिले ड्युटी गर्दैछु एनएचपिसीमा।
त्यही लाइनमा?
हजुर, एनएचपिसीमा, सेन्ट्रल गभर्नमेन्टमा।
राम्रै छ।
हजुर, हजुर।
भनेपछि अब बिहादान गरिएको छैन?
हजुर?
बिहादान गरिएको छैन?
बिहादान त अब त्यही अब।
तपाईँको डान्स चाहिँ मलाई चाहिँ मन पर्यो नि त। छ के रेडी छ क्या चाङहरू?
हजुर? खै, छ, रेडी नै भन्नु।
तपाईँलाई त एकखेप बलिउडबाट पनि अफर आएको अरे नि त, होइन?
हजुर, एकपल्ट चाहिँ आएको थियो, एकपल्ट चाहिँ।
के भन्दा
अब फ्यामिली प्रब्लम अलिकति, अब मम्मीहरू अलिकति अब बस्तीको अलिक डराउने बाहिर जाँदा अब। पहिला क्लास 6-7 तिर पढ्दा आएको।
आएको अफर? तपाईँको डान्स देखेरै आएको?
त्यति बेला म डान्स गरिबस्थेँ नि।
डान्स राम्रो
स्कुलतिर अब पर्फर्मेन्सहरू गरेँ त कल्चरल इभेन्टहरू लिइबस्थेँ। अहिले अलिकति उमेर उयो हुँदै गयो, अलिकति सरम पनि हुँदै जाँदो रहेछ हौ।
अच्छा, अच्छा। अब तपाईँको फ्यामिलीमा त तपाईँ मात्रै होला नि त हाइट कम्ती त, अरू त सबै ठिकै छ, नर्मलमै छ। भनेपछि तपाईँलाई चाहिँ के लाइफमा रिग्रेट हुन्थ्यो? कतिजनाले जिस्काउँदा के के गर्दा?
मलाई पहिला त्यो हुन्थ्यो, अहिले त अब त्यस्तो मलाई लाग्दैन। किन कसैलाई के मागेर खाएको छुइनँ, आफै गरिरहेको छु।
त्यत्रो पढ्नु भएको रहेछ।
हजुर।
राम्रो पढेको रहेछ। होइन, कति हाम्रो समाजै त्यस्तो छ नि त, मान्छेलाई जिस्काउने, गिजाउने।
तर मलाई अहिले त्यस्तो लाग्दैन।
अब त्यो अर्पण भाइलाई मैले किन भिडियोमा निकाल्थेँ, उसलाई सबले गिज्याउँथ्यो, जिस्काउँथ्यो, गनाउँछ भन्थ्यो।
हजुर, हजुर।
तर त्यसलाई ल्याएर धोइधाइ पारेर सफा बस राख्यो भने त नगनाउँदो रहेछ नि।
तपाईँले निकैचोटि ल्याएर पनि त्यो तल यहाँ पनि मैले हेर्थेँ नि त्यति बेला, तर ऊ लागिहाल्ने।
निकै गरेको नि।
एकपल्ट त्यो फ्यामिली प्रब्लम।
होइन, उसको चाहिँ फ्यामिली नै प्रब्लम छ।
त्यो त्यहाँ नबस्नु कुनै के के पनि।
होइन, फ्यामिलीकै प्रब्लम छ कि।
अस्ति भर्खर एकपल्ट यहाँ पनि आएको थियो।
आएको थियो।
त्यो खाना।
त्यो चाहिँ आउनु चाहन्छ यहाँ।
हजुर।
तर त्यो आयो भने बिचरालाई कुटिहाल्ने। माथि किन गइस्? ल, हाम्रो दावा साथीको च्यानलको नाम चाहिँ के छ?
मेरो THE, अब माइनस भन्नु के भन्नु, WA slash WA Norbu Sherpa.
के के भिडियो आउँछ त्यसमा?
म पनि हालिबस्छु नि भिडियोहरू।
हाल्दैछ।
खेलेको, गाडी कुदाएको।
गाडी पनि कुदाउने?
हजुर?
गाडी पनि कुदाउँछ?
गाडी पहिल्यैदेखि।
हामीभन्दा एक्सपिरियन्स हो यो।
गोली पनि खेल्छ?
एकजना छ नि यहाँ दार्जिलिङमा पनि।
हजुर, त्यो सानो बाइकमा कुदाउने।
त्यसको पनि भिडियो हेरेको छु।
ए, उहाँ जस्तै छ सेम? उहीँ जस्तो?
होइन, होइन, नर्मल छ कि, तर अलिकति नर्मल मान्छे, तर के भन्नु अब?
एक्सपिरियन्स।
एक्सपिरियन्स।
अच्छा, अच्छा। भनेपछि तपाईँले चाहिँ फुटबल चाहिँ खेल्नुहुन्छ?
पहिला, अब अहिले त अब ड्युटी लागे बित्तिकै त अब टाइममा प्र्याक्टिस छैन त्यही।
उसको त फेरि गुगलमा सर्च गर्दा पनि आउँछ, shortest player of Sikkim, football player.
हो, सिक्किमको।
अहिले पनि सर्च गर्दा आउँछ।
भाइरल मान्छे।
भाइरल होइन, अब फेमसै छ।
फेमसै मान्छे। साथीहरू, हाम्रो दावा साथीको लागि तपाईँहरूले एक लाइक, मिठो कमेन्ट दिएर उहाँको पेजलाई फलो गरिदिनुहोस् होला। बाटोमा भेट्दा त त्यहाँ दिल्लगी गरेर जिस्काउने चाहिँ होइन फेरि त्यहाँ। उहाँलाई चाहिँ अब हामीले नाम दिनु पऱ्यो भने चाहिँ छोटा डन भन्नु पऱ्यो, सिक्किमको छोटा डन। छोटा डन भन्ने त एउटा छ होइन सिक्किममा?
हजुर, हजुर, छ।
लेप्चा?
हजुर, हजुर।
अनि उहाँलाई चाहिँ के भन्ने हामीले अब दावालाई, साथीलाई चाहिँ?
दावा डन।
दावा डन। र उहाँको डान्स स्टेप हेर्नुको लागि चाहिँ मेरो पारम्परिक गोर्खा सांस्कृतिक घरको पेजमा गएर अहिले नै हेर्नुहोस् होला, बब्बाल छ डान्स चाहिँ। कुरा बुझ्यो? ल।
बुझ्यो होला सबै।
हामीले उहाँहरूलाई माया गर्ने, हाम्रो समाजले माया गर्ने, जिस्काउने होइन, गिजाउने होइन, माया गर्ने। मायाले नै संसार चलिरहेको छ, होइन? ल।
तर पहिला थियो, होइन, पहिला नि, अब अहिले
विशेष हाम्रो यहाँ अघि आउने जोजोको नाम चाहिँ?
पासाङ जोजो।
पासाङ जोजोलाई धन्यवाद, उहाँहरूले ल्याउनु भएको होला आज।
हजुर, हामी सबै मिलेर।
पासाङ जोजोलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो टिमहरूलाई त उहाँहरूले गिफ्ट ल्याइदिनु भयो, यति धेरै माया दिनुभयो, दावा साथीलाई लिएर आउनुभयो, यहाँ नानीहरूलाई नचाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। र अब चाहिँ हाम्रो यहाँ गाउँको नानीको डान्स। ल, आज हाम्रो आमा आएको छ है स्टेजमा। आमा कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
मालुटारबाट।
हजुर?
मालुटारबाट।
आज कुन चाहिँ गीत सुनाउनु हुने हामीलाई?
अब म त उहिलेको गीत गाउँछु नि, अहिलेको होइन। 68 सालको हो नानी।
ताली लगाउँ है सबैले। ल, आमाले भिडियो हेर्नुहुन्छ क्या हो हाम्रो?
हुन्छ।
लु, गाइदिनु पर्यो।
समला पछ्यौरी त्यो।
ताली लगाउँ है, ताली, ताली।
समला पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा। रोजेको हो तिमीलाई सारा फुलभरि, रोजेको हो तिमीलाई सारा फुलभरि, झारिदिन्छु सयपत्री कतै भुइँभरि। समला पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, होइन भने जिन्दगीलाई आगो लगाइदिन्छु। रोजेको तिमीलाई सारा फुलभरि, रोजेको हो तिमीलाई सारा फुलभरि, झारिदिन्छु सयपत्री कतै भुइँभरि। नआऊ कतै जाऊ, नआऊ कतै जाऊ फेरि मेरो मनमा, नआऊ कतै जाऊ फेरि मेरो मनमा, समला पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, रोजेको तिमीलाई सारा फुलभरि, झारिदिन्छु सयपत्री कतै भुइँभरि।
ताली, ताली, ताली। एकदमै रमाइलो छ, रमाइलो छ।
आऊ कतै जाऊ फेरि मेरो मनमा, नआऊ कतै जाऊ फेरि मेरो मनमा, होइन भने जिन्दगी आगो लगाइदिन्छु, होइन भने जिन्दगी आगो लगाइदिन्छु।
यो मञ्च हामीले जुन यो गोर्खा घरमा यो मञ्च बनाएको चाहिँ हाम्रै मान्छेले रमाउनुको लागि, हाम्रो आउँदो नानीहरूदेखि लिएर गएको यसरी बुढोपाकाहरूले सबैलाई यो मञ्च दिनुको लागि मैले बनाएको थिएँ। आज उहाँहरू आएर इन्जोय गर्नुभयो, एकदमै खुसी लागिरहेछ। एकदमै तपाईँले त दर्रो पाउनु हुँदो रहेछ नि त, नाच्नु पनि हुन्छ कि? कति वर्ष?
73।
73।
अनि अब त हो।
हो? अन्त गीत त भर्खरकोले जस्तो गाउनु। हाम्रो आमालाई यो मञ्चमा आज एकदमै खुसी लाग्यो र यो गोर्खा घरको तर्फबाट उहाँलाई चाहिँ म देखाउँदिनँ है कसैलाई, उहाँको शिर उठाएको मात्रै हो यो चाहिँ। अमेरिकन डलर पो निक्लेको, म त अमेरिका त गएको थिइनँ, इन्डिया नै खोज्नु पर्ने हो। यो देखाउँदिनँ ल, हामी दुईजना मात्रै। कुरा बुझ्यौ भन्नु?
सबैले कुरा बुझ्यो?
Ninja technique.
कसो भन्नु?
निन्जा।
निन्जा।
कुरा बुझ्यो?
कुरा बुझ्यो।
र आमालाई ल सबै यसरी हाम्रो दर्शकहरू होइन, देश विदेश अनि यो गोर्खा घरको यो स्टेजमा तपाईँहरू सम्पूर्णले आएर यो स्टेजमा आफ्नो मनभित्रबाट चाहिरहेको छ भने यहाँ आएर गाउनु सक्नुहुन्छ, नाच्नु सक्नुहुन्छ। यो स्टेज तपाईँहरूको लागि बनिएको हो। कुरा बुझ्यो?
कुरा बुझ्यो?
निन्जा।
Ninja technique. अब मैले हेर नानी, जानी नजानी एउटा गीत गाइदिएँ, सबैले खिसी टिउरी नगरिदिनुहोस् ल। बिग्रियो भने पनि
तपाईँको आमा चाहिँ भगवान् हो।
बुढापाकाले गीत गाएको कस्तो गीत गाएको नभनिदिनुहोस् कसैले पनि है।
कुरा बुझ्यो भनिदिनु न, कुरा बुझ्यो?
अर्को गीत गाइदिनु आमा हाम्रो लागि।
आमा कुरा बुझ्यो भनिदिनु न।
कुरा बुझ्यो कि बुझेन है?
बुझ्यो है, बुझ्यो है।
Ninja technique.
Ninja technique.
ल अब अर्को पनि गाउनु पर्यो भन्दैछ।
अर्को गाउनु र हौ।
सम्झना बिर्सना।
सम्झना बिर्सना।
अलिक अलिक माथि, अलिक।
झन् झन् बढे तिर्सना मायाको डोरीले तिमीलाई बाँधौँला, डोरीले तिमीलाई बाँधौँला।
आमाको माया चाहिँ नि कसम पहाडमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल।
बिर्सना सलललल।
आमा दामी।
यो ठाउँमा नाच्ने छोले।
ए कान्छा मलाई सुनको तारा।
ए त्यो भन्नु। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झारिदेऊला।
ए कान्छा।
ए कान्छा झट्टै माया पैसा जानु लाग्यो, जाँदैन बच्चा कि पर्ख लिनु आउला।
आमा हेर्नु।
मिरमिरे उषामा औँठी साट्नु आउला, साटेको औँठीले अम्ला सजाइदेऊला। मिरमिरे उषामा औँठी साट्नु आउला।
तालिया तालिया।
साटेको औँठी, साटेको औँठीले अम्ला सजाइदेऊला।
कुरा बुझ्यो भन्नु पर्यो, कुरा बुझ्यो भन्नु।
निन्जा भन्नु, निन्जा।
छिटो बजु, कुरा।
कुरा बुझ्यो बुझेन है, ल है।
Ninja technique.
Ninja technique.
Thank you दाजु।
ल, तपाईँको आमा हो?
हजुर, मेरो सासू।
तपाईँको सासू हो? ए, ल ल ल, जोसिलो रहेछ तपाईँ।
बुढो भइसकेर भयो कि।
अन्त कस्तो खतरा हो, के थरी हो? के थरी हो?
दुमी।
सेवान्नी।
सेवान्नी।
कुरा बुझ्यो?
बुझ्यो, बुझ्यो। आज मलाई यहाँनिर जानी नजानी गीत गाइदिए। उहिलेको गीतहरू बुझ्नेलाई त यो बोजूले साह्रो उहिलेको गीत गायो भन्छ होला। तर अहिलेकोहरूले त बुझ्दैन नि त यो। उनीहरूको त इङ्ग्लिस भन्छ, अन्त ऊ फोनमा हेर्छ, फोनमा हेरेर गाउँछ।
को को आउनु भएको छ आज?
आज मेरो ज्वाइँ, मेरो छोरी, दुईजना।
ज्वाइँ, छोरी। यता जाउँ त, माथि माथि जाउँ, सबैजना जाउँ।
आमाले क्राउडमा गाउनु जानुहोस्।
लु चिनाइदिनुहोस् त, को को हो?
यो मेरो
बिचरा आमाले गर्नुभएको जानुहोस्।
माइकमा हौ।
गाउनुपर्छ।
आमा।
गाउनुपर्छ।
होइन, आमा बोल्नु पर्यो। आमाले भन्नु पर्यो नि को को आयो।
भन्नु पर्यो। छोरा छोरी।
खोइ को को?
कान्छा ज्वाइँ, कान्छा छोरी, ठुलो छोरी आएको छ, नातिनी पनि आएको छ।
ए, नातिनी हो? के खानुभयो यहाँ आज?
गर्व गर्नुपर्छ क्या तपाईँहरूले उहाँलाई बिचरा।
हेलो, एक्सक्युज मी, हामी अब यहाँ मालदा टी गार्डनबाट आएको होइन। अब तपाईँकोमा कतिवटा कुरो अब यहाँ हेक्लाको सुप है, हेक्लाको सुपबाट आएको। अन्त हाम्रो, हजुर,
एकछिन पक्रिदिनु न, ऊ गाडी मिलाइदिन्छु पऱ्यो।
सासू, अन्त हामी फ्यामिली भएर त हामी आएको छौँ। आज इन्जोय गर्नु, रमाइलो गर्नु र सबैको अब आजको दिनमा सबैको रमाइलो होस् भन्ने म सबैलाई अनुरोध गर्छु।
राम्रो, राम्रो, एकदम राम्रो हो, राम्रो हो, हजुर।
धेरै माया, दामी, दामी, आमा बाउ किन्नु सक्दैन है लाइफमा, साँच्ची भनेको। भिडियो दामी, दामी। माया है तपाईँको माया।
अहिलेसम्म हामीले सुनेको पनि थिएन। स्वरबाट आज सुनेको धेरै धेरै राम्रो, धन्यवाद। सबै साथीहरूलाई, यहाँ हुने सबै मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।